जनताको प्रश्न जनताकै प्रतिनिधिलाई।
कार्यक्रम जनप्रतिनिधि।
नमस्कार, रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जको कार्यक्रम जनप्रतिनिधिमा हार्दिक स्वागत छ। यो कार्यक्रम आइतबारदेखि शुक्रबारसम्म बेलुका 7 बजे प्रसारण हुन्छ भने भोलिपल्ट बिहान 9:30 बजे पुनः प्रसारण हुन्छ। कार्यक्रम जनप्रतिनिधिमा हामी स्थानीय सरकारको नेतृत्व गरिरहेका जनप्रतिनिधिलाई जनताका प्रश्न गर्छौं। जनप्रतिनिधिले उम्मेद्वार हुँदा गरेका घोषणा र अहिले जिम्मेवारी पाएपछि प्राप्त गरेका उपलब्धिको समीक्षा यो कार्यक्रममा हुनेछन् भने पालिकालाई समृद्धिको बाटोमा अघि बढाउन हाम्रो खबरदारी पनि रहनेछ। आजको कार्यक्रम सिन्धुलीको गोलन्जर गाउँपालिकाले गरेको काम र गतिविधिका विषयमा केन्द्रित रहनेछ। बागमती प्रदेश अन्तर्गत सिन्धुली जिल्लाको साबिक, डुटभन्ज्याङ, बितिजोर, भुवनेश्वरी, तीनकन्या, रतनचुरा, बासेश्वर र भीमेश्वर गरी 7वटा गाउँ विकास समितिलाई एकीकृत गरी 7वटा कायम गर्ने गरी गोलन्जर गाउँपालिका बनेको छ। सिन्धुलीको बासेश्वर, रतनचुरा र तीनकन्याको बीच भागमा पर्ने गोलन्जोर डाँडाको नामबाट यो गाउँपालिकाको नाम गोलन्जर राखिएको हो। पूर्वमा फिक्कल गाउँपालिका र रामेछाप जिल्ला, पश्चिममा कमलाबाई नगरपालिका र सुनकोशी गाउँपालिका, उत्तरमा रामेछाप जिल्ला र दक्षिणमा कमलाबाई नगरपालिका र तीनपाटन गाउँपालिका यो पालिकाको सीमा क्षेत्रमा पर्छन्। पालिकामा 4527 परिवारमा 18,737 जनसङ्ख्या छ। यो जनगणना 2078 को तथ्याङ्क हो। ग्वालटार, खुरकोट, च्याकुटार, खनिया खर्क यो पालिकाका मुख्य बजार हुन् भने छेत्री, ब्राह्मण, ठकुरी, मगर, नेवार, कामी, दमाई, सार्की, भुजेल, माझी, तामाङ, सुनुवार, राई र हायु जातिका मानिसहरूको यहाँ बसोबास छ। बिन्दाबासिनी मन्दिर, कलङ्गेश्वरी, महादेव गुफा, धारापानी, भीमलेश्वर, महादेव सोली भन्ज्याङ, डुकुरसिंह मन्दिर ओखले, नाकाजोली जुनार क्षेत्र, माचकुबिन्डे जुनार बगैँचा, गोलन्जोर भ्यू टावर, महाभारत क्षेत्र, खनिया खर्कदेखि धापचौकी क्षेत्र, सुनकोशी नदी जहाँ ऱ्याफ्टिङका लागि प्रसिद्ध छ, यही क्षेत्रमा पर्ने गर्छन्। बीपी राजमार्ग र मध्य पहाडी राजमार्गले छोएको यस क्षेत्रमा भित्री सडकहरू भने उचित र राम्ररी बनेका छैनन्। जुनारलाई पकेट क्षेत्रको रूपमा विकास गर्ने गरी पालिकाले काम गरिरहेको छ भने यसलाई व्यावसायिक बनाउनको लागि पालिका स्तरबाट नसक्ने भएकाले प्रदेश र संघीय सरकारको साथ पनि पालिकाले खोजिरहेको छ। यसै विषयमा केन्द्रित रहेर पालिकाभित्र भइरहेका काम र गतिविधिका विषयमा गोलन्जर गाउँपालिकाका अध्यक्ष शङ्करराज बरालसँग कुराकानी गरौँ। अध्यक्षज्यू, कार्यक्रम जनप्रतिनिधिमा स्वागत छ।
हजुर, धन्यवाद हजुर।
तपाईँले नेतृत्व गर्नुभएको पालिकालाई संक्षिप्त रूपमा चिनाइदिनु न, यो कस्तो पालिका हो?
यो तपाईँको सिन्धुली जिल्लाको 9वटा स्थानीय तह मध्येको एउटा स्थानीय तह हो। अनि यो चाहिँ तपाईँको सिन्धुली सदरमुकामबाट उत्तरतिर, महाभारतबाट उत्तर अनि सुनकोशीबाट चाहिँ दक्षिणतिर फैलेको पहाडी जिल्ला, पहाडी भूगोल भएको ठाउँ हो। यसमा तपाईँको राज्यले गरेको लोपोन्मुख जाति जस्तो हायु जातिहरू, माझीहरू, अल्पसङ्ख्यकहरू, त्यस्तो खालको र जनजातिको बाहुल्य भएको गाउँपालिका हो। यसरी परिचय गराउनु पर्ने हुन्छ। त्यो र त्यो अर्को कुरा, अब सिन्धुलीको खास गरी नेपालको उत्पादन हुने मौलिक फल जुनारको एउटा पकेट क्षेत्र पनि गोलन्जर गाउँपालिका हो। र यो चाहिँ गोलन्जर गाउँपालिका चाहिँ एउटा महाभारत क्षेत्रको एउटा थम्काको नाउँ या चुचुरोको नाउँबाट चाहिँ गोलन्जर गाउँपालिका भन्ने भयो।
हाम्रो कुराकानीको सन्दर्भ चाहिँ तपाईँले उठाउनु भएकै विषयबाट सुरु गरौँ। खासमा जुनारको एउटा पकेट क्षेत्र, यो पकेट क्षेत्रलाई जोगाउनको लागि, व्यावसायिक बनाउनको लागि पालिकाभित्र के के भइराखेका छन्, के के काम चाहिँ पालिकाले गरिराखेको छ अनि गोलन्जोरका स्थानीय किसानले गरिराखेका छन्?
अब यस्तो छ हजुर, के छ भने अब यो वातावरणीय प्रदूषणले हो या अब यो क्लाइमेट चेन्जले गर्दा हो, जुनारमा वर्षौँ नै विविध खालका रोगहरूको समस्या छ होइन। अब जस्तो विगतदेखि नै एउटा रोग लागेर चाहिँ त्यो स्क्रिन भएर चाहिँ त्यो बोट मर्ने एउटा रोगको समस्या, प्रमुख रोग समस्या छ होइन। अहिले फेरि भर्खरै तपाईँको औँसा रोग, अब औँसाको पनि समस्या छ। त्यसै गरी एउटा यो ठुँडे पुतली भन्ने आएको छ अहिले पोहोरबाट, गत सालबाट चाहिँ बोटमा गएर ठ्याक्कै एउटा पुतलीको भने त्यसले ठुङ्दिएपछि नै दाना कुहेर चाहिँ झर्ने। अब यो के भने वर्षौँ समस्या आएको छ र हाम्रो तर्फबाट त्यो रोगलाई निवारण गर्न, त्यसलाई चाहिँ अलिकति कम गराउनलाई हाम्रो तर्फबाट हामीले आवश्यक पर्ने औषधिहरू खरिद गर्नेमा सपोर्ट गरेका छौँ। अर्को कुरा हाम्रो सिन्धुली जिल्लामा यो विगतमा चाहिँ जुनार सुपर जोन भन्ने आएको थियो होइन, सङ्घीय सरकारबाट एउटा बेग्लै खालको एउटा अफिसबाट चाहिँ जुनारलाई सपोर्ट गरेको थिएन। त्यसलाई अहिले चाहिँ परियोजनाको रूपमा चाहिँ जुनार मात्रै नभएर अन्य क्षेत्रमा पनि गर्ने गरी त्यो अफिस छ, त्यसले पनि सपोर्ट गर्छ जुनारलाई। हामीले अब जुनारलाई क्षेत्र विस्तार गर्नलाई पनि हामीले बिरुवाहरू उपलब्ध गराउने कृषकहरूले, हामी अब जुनारको बिरुवा अलिक थपेर लाउँछौँ भन्ने कृषकहरूलाई पनि बिरुवा उपलब्ध गराउने गरेका छौँ। र रोग निवारण गर्न, किरालाई नियन्त्रण गर्न पनि गाउँपालिका तर्फबाट पहल गरिएको छ। हामीले औषधिमा सपोर्ट गर्छौँ र सुपर जोनले पनि सपोर्ट गर्छ र हामी सुपर जोन र गाउँपालिका तर्फबाट संयुक्त रूपमा जुनारलाई हामीले गरेका छौँ। अर्को कुरा के भने अब यो हामीले गाउँपालिकाले मात्रै पनि गर्न सकिने हुँदो रहेछ। तर अर्को कुरा के छ भने यसको बजारीकरणको लागि समस्या छ, यसको पहिचान देशभरि यसको जुनारको पहिचान दिने पनि समस्या छ। हामीले मात्रै त गरेर कम हुँदो रहेछ। क्षेत्रसम्म हामीले सहज रूपमा बाटोको पहुँच पनि पुर्याउन सकेका छैनौँ। अब यो बाटो भन्ने अलिकति बाटो बनाउनलाई, बाटो निर्माण गर्नलाई
यो सडक पूर्वाधारसँग फेरि हामी जोडिन्छौँ, यो जुनार सँगसँगै जोडेर। अहिले यो जुनारलाई चाहिँ अझै धेरै व्यावसायिक बनाउनको लागि चाहिँ तपाईँले भन्नुभयो जुनारभित्र देखिएका समस्या, विभिन्न रोगको, रोगजन्य सङ्क्रमणको कुराहरू भयो।
हजुर,
अब यसलाई व्यावसायिक रूपमा सञ्चालन गर्नको लागि चाहिँ किसानहरू कतिको चाहिँ उत्सुक छन्, कसरी गरिराखेका छन्?
अब हजुर जनपदहरू अब यो के छ भने हाम्रो बागमती प्रदेशमा कृषि पेसाबाट मलाई लाग्छ जुनार, मैले यो भन्न खोजेको के भने यो रेकर्ड भएको कुरा 55 करोडदेखि 60 करोडसम्म वार्षिक आम्दानी गर्ने कृषि क्षेत्रमा मलाई लाग्छ बागमती प्रदेशमा गोलन्जरमा जुनार मात्रै
व्यावसायिकरण गर्नको लागि किसान चाहिँ कति सक्रिय भएर लागेका छन्?
होइन। अब यस्तो छ हजुर, के छ भने नि समस्या के हुँदो रहेछ भने ठुला किसान र साना किसान छन् क्या जुनारमा पनि।
हजुर।
अब वार्षिक रूपमा 20-25 लाख रुपियाँ आम्दानी गर्ने कृषक पनि छन् होइन। अब 1-1.5 लाख रुपियाँ लिने सामान्य दुई चारवटा बोट भएको पनि कृषकहरू छन् होइन। अब र त्यसको क्षेत्र पनि तपाईँको चेन्ज हुँदैछ, किनभने यो अब हावापानीको कारणले त्यो आजभन्दा 10 वर्ष अगाडि फलेको ठाउँ या जमिनमा या भूगोलमा त्यहाँ फल्दैन, छोड रुख मरे। अब यसको चाहिँ के भने हाइटमा अलि अलि उचाइमा जानुपर्ने त्यस्तो देखिन्छ होइन। अब कृषकहरू उत्साहित छन्, यसमा उत्साहित नहुने कुरो भएन, उत्साहित छन्, तर विभिन्न रोगहरू आउने र त्यसको निराकरण गर्ने, त्यसलाई चाहिँ रोग नियन्त्रण गर्ने कुरामा चाहिँ सङ्घीय सरकारको पहल अलिक कम छ होइन। त्यो छ समस्या। कृषकहरू उत्साहित छन्। मैले अब आउने आर्थिक वर्षमा जुनार महोत्सव राख्ने पनि प्लान बनाएको छु र यो चाहिँ देशभरि नै जुनार भनेको चाहिँ यस्तो स्वाद भएको फल, नेपालको एउटा मौलिक फल हो भन्ने प्रचार प्रसार पनि कमी छ। त्यसको लागि अहिले यो साल अब आउने आर्थिक वर्षमा मुक्सिरतिर मलाई लाग्छ मुक्सिरमा जुनार महोत्सव गर्ने प्लान पनि मैले बनाएको छु। जहाँ जुनार फल्छ त्यहीँ नै राष्ट्रिय मिडियाहरू बोलाउने र सदरमुकाम रहेका सम्पूर्ण कार्यालय प्रमुखहरूलाई आमन्त्रण गरेर एउटा महोत्सवको रूपमा नै जुनारको प्रचार प्रसार गराउने अभियानमा हामी लागेका छौँ। यो अब आउने आर्थिक वर्षमा हाम्रो तपाईँले जसरी जुनारलाई अलिकति विशेष गरी सोधिरहनु भएको छ, खासमा भन्नुपर्दा जुनार गोलन्जर गाउँपालिकाको लगभग मलाई लाग्छ माथिल्लो एरिया जो महाभारत रेन्जमा छ त्यो रेन्जमा सम्पूर्ण ठाउँमा जुनार उत्पादन हुन्छ होइन। एउटा त्यो कृषि पर्यटन, फलफुल पर्यटनको रूपमा विकास गरेर जुनारको नाउँबाट चाहिँ अब पर्यटकीय रूपमा चाहिँ विकास गरेर पनि जान सक्ने सम्भावना छ। तर पनि सबै कुरा भन्नुपर्दा स्रोत साधन अत्यन्त न्यून, किनभने हामी गाउँपालिकामा आन्तरिक स्रोत हाम्रो छुट्टै त्यस्तो खालको आम्दानी केही पनि छैन होइन। अब राज्यले, सङ्घीय सरकारले, प्रदेश सरकारले दिएको चिजमा हामी निर्भर हुनुपर्छ। अब दिएको चिजले कमी हुँदो रहेछ, दिन्छु भने चिज पर्याप्त आउँदैन होइन। योजना सम्झौता हुन्छन्, लास्टमा गएर योजना सम्झौता भएको योजनाहरूलाई भुक्तानी गर्ने बेलामा समस्या परिरहेछ होइन। अब यो राज्यको सबै ठाउँमा यो समस्या होला, यस्तो छ हजुर।
अब यसमा चाहिँ अहिले यो सन्दर्भ पनि मिलेको, खासमा अहिले सङ्घीय संसदका दुवै सदनमा चाहिँ प्री बजेट बारे छलफल पनि भइराखेको छ, सँगसँगै नीति तथा कार्यक्रम पनि आयो। अबको बजेटमा सङ्घीय सरकारले यो क्षेत्रलाई तपाईँहरूले पकेट जोनको रूपमा विकास गर्नको लागि र किसानको क्षमता बढाउनको लागि, त्यसलाई व्यावसायिक उत्पादन बढाउनको लागि चाहिँ सङ्घीय सरकारबाट कस्तो कार्यक्रम, कति बजेटको अपेक्षा गर्नुहुन्छ, कस्तो हुँदाखेरि चाहिँ त्यहाँ भने जस्तो काम गर्न सकिएला?
अब यस्तो हो हजुर, अब तपाईँ आफैले बुझ्नु भएको छ देशको अवस्थाको विषयमा होइन। अब त्यो सङ्घसँग माग्ने पनि एउटा के भने पहुँच पुग्ने, पावर पुग्ने, मन्त्रीसँग नजिक रहने मान्छेले पाउने रहेछ। यो मैले सत्य भनेको तपाईँले बुझिहाल्नुहुन्छ होइन। हामीले आग्रह गर्ने हो, रिक्वेस्ट गर्ने हो, रिक्वेस्ट गरिएको छ, सिफारिस लेखिएको छ, धेरैवटा कलमहरूका मसिसक्ने गरी सिफारिस गरिएको छ, तर पनि त्यो सुनवाई हुने नहुने त हाम्रो हातमा त छैन होइन। हामीले गत साल पनि होइन आवाज उठाउन सकिन्छ, आवाज उठाइएको छ, मागिएको छ, घचघच्याएको छ, तर पनि त्यो सम्भावना अहिलेसम्म भएको छैन।
हामी आवाज उठाउन सक्छौँ, माग गर्न सक्छौँ।
अब मलाई लागेको कुरा चाहिँ के भने एउटा जस्तो जुनार एउटा नेपालको मौलिक फल, त्यो मध्येमा सिन्धुली जिल्लाको गोलन्जोरमा उत्पादन हुने जुनार, त्यसको लागि चाहिँ अनुसन्धान, त्यसको रोग निवारण गर्न 24 घन्टा खट्ने गरी एउटा सङ्घीय सरकारले एउटा कार्यालयको स्थापना गरिदिनु पर्यो। मेरो माग चाहिँ मैले यो राखेको छु।
एकदमै
जुनार पकेट क्षेत्रमा 12 महिना सहज रूपमा गाडी सञ्चालन गर्ने, ढुवानीलाई सहज हुने खालको बाटोको व्यवस्था पनि सङ्घीय सरकारले गरिदिनु पर्यो, यो मैले रिक्वेस्ट। त्यस्तै अर्को कुरो के भने कृषकहरूले बजारमा लाँदाखेरि जुन मूल्य पाइरहेका छन् त्यो मूल्यभन्दा बढी लिनको लागि चाहिँ फरक सिजनमा मानौँ मङ्सिरमा जुनार रूपमा टिपिन्छ, चैत वैशाखमा त्यो मार्केटमा चाहिँ जुनार ल्याउने वातावरण गर्न त त्यो स्टोर, त्यो खालको स्टोर व्यवस्थापन गर्नु पर्यो। त्यो स्टोरको लागि पनि मैले आग्रह गरेको छु। केही सानो सानो सम्बोधन भएको छ, तर त्यो उचित रूपमा सम्बोधन भएको छैन। मुख्य समस्या भनेको के भने मैले फेरि दोहोऱ्याएँ, बाटो, त्यसपछि तपाईँको बजारीकरण, यसको प्रचार प्रसार र यसलाई स्टोर गर्ने, यसलाई भण्डारण गरेर कम्तीमा नै 2 महिना 3 महिना स्टोरमा राखेर चिस्यान घरमा राखेर बजारमा लाने त्यो खालको चाहिँ व्यवस्थापन गरिदियो राज्यले भनेदेखि चाहिँ जुनारमा कृषकहरूको धेरै आकर्षण बढ्छ र त्यसले चाहिँ गोलन्जोर गाउँपालिकाको स्रोत पनि तपाईँको पालिकालाई नभने कृषकहरू सम्पन्न भए, कृषकहरूले चाहिँ आफ्नो व्यवसायप्रति सन्तुष्टि दिले भने पनि गाउँपालिकाले सन्तुष्ट हुन्छ होइन। त्यो हिसाबमा हामीले माग्ने काम गरेका छौँ। तर पनि समस्या के भने मन्त्रीको अत्यन्त नजिक भएको हुनुपर्ने, अब हामी चिन्दैनौँ, अब पार्टीगत रूपमा
प्रणालीगत विकासको लागि खबरदारी आवश्यक छ।
समस्या खबरदारी आवश्यक हो। खबरदारी गरे पनि हुँदैन क्या हजुर, खबरदारी गरे पनि हुँदैन, किनभने त्यो अत्यन्त चिनेको उसँग चाकरी गर्न त्यो स्वभावको मान्छेको खोजी हुन्छ राज्यमा, हामी चिन्दैनौँ। अब हामी चाहिँ गरलाई मन्त्रीज्यू या मतलब सम्बोधन गर्ने ठाउँमा सचिवज्यू यस्तो यस्तो कुराहरू हाम्रो कुरालाई सम्बोधन गरिदिनु भन्ने नै हो, हामी अर्थ त गर्ने होइन, तर पनि त्यसको खास सुनवाई भएको छैन। अब मैले केही पनि भएको छैन त भन्न मिलेन, तर पनि हुनुपर्ने सम्बोधन भएको छैन।
अब पालिकाले पालिका स्तरमा र तपाईँहरू नेतृत्वमा आइसकेपछि भएका कामहरूको केही छलफल गरौँ। पूर्वाधारमा अलिकति तपाईँले अगाडि उठाउनुभयो जुनारसँग जोडिएको, सँगसँगै समग्रमा गोलन्जोर गाउँपालिका सडक सञ्जालमा चाहिँ कस्तो अवस्थितिमा छ, सडक सञ्जालको अवस्था कस्तो छ, कहाँ कहाँ सडक पुगेको छ, कति पुग्न बाँकी छ, योजना पालिकाको के छ?
अब यस्तो सर, अब सडकको सन्दर्भमा गोलन्जोर गाउँपालिकामा यो हाम्रो बिपी हाइवेको दुईटा वडाहरू टच गरेर जान्छ एउटा होइन, अर्को मध्य पहाडी राजमार्ग छ, त्यसले चाहिँ त्यो गोलन्जोरको सुनकोशी किनारमा रहेको बस्तीहरूलाई टच गरेर जान्छ। हेर्दाखेरि दुईटा राजमार्ग, राष्ट्रिय राजमार्गहरूले छोएर जाने गाउँपालिका देखिन्छ, तर पनि भित्र गाउँ टोल बस्तीहरूमा सडक हुनुपर्ने खालको सडक बनिसकेको छैन। तर पनि के भन्न सकियो भने हामी कुनै पनि टोलमा सडक नपुगेको टोल चाहिँ छैन। मानौ अफ रोड, रफ होइन, रफ रोड हामी सबैतिर पुर्याएको छ। त्यसलाई चाहिँ के भने वार्षिक रूपमा त्यो सफा गर्ने या मतलब दसैँ अगाडि बर्खा पछाडि त्यसलाई चाहिँ सफा गर्नलाई हामीलाई वर्षमा करिब करिब तपाईँको 2 करोडभन्दा बढी पैसा लाग्छ, बुझ्नु नि। अब त्यसलाई 12 महिना सञ्चालन गर्नलाई, त्यसलाई व्यवस्थित गर्नलाई, त्यसलाई गुणस्तरीय सडक बनाउनलाई त्यो चाहिँ के भने गाउँपालिकाको स्रोत साधनले सम्भवै रहन्छ। त्यसैले सडक खनिएको छ, सडक नपुगेको यो बस्तीमा चाहिँ सडक पुगेको छैन भन्ने त्यस्तो छैन। तर पनि पहाडमा किनभने बस्तीहरू दुईटा घर, एउटा घर, एउटा डाँडामा, एउटा पाखामा त्यो खालको समस्या त छ। तर पनि समग्रमा भन्नुपर्दा गोलन्जोरको कुनै पनि टोल बस्तीमा बाटो नपुगेको चाहिँ छैन, बाटो पुर्याएको छ, तर त्यसलाई व्यवस्थित गर्न सकिएको छैन यो सडकको पूर्वाधारको विषयमा होइन। तर पनि हामी प्रयत्न गरिरहेछौँ, प्रयास गरिरहेछौँ, मागिरहेछौँ। हामी पनि वर्षको गाउँपालिकाकै जति हुन्छ त्यस्तो स्रोतले पनि अब वर्षको 100 मिटर चाहिँ हामी ढलान गरिरहेका छौँ। तर पनि त्यो के भने हाम्रो स्थानीय स्रोत साधनले चाहिँ 12 महिना सहज रूपमा हरेक वस्तुहरूमा चाहिँ सडक निर्माण गर्नलाई चाहिँ आन्तरिक हाम्रो स्रोत साधनको कम छ, काम भइसकेको छ।
यसको स्तर वृद्धिका लागि चाहिँ तपाईँहरूले वार्षिक रूपमा आफूले सकेको गर्दै हुनुहुन्छ र नयाँ वृद्धिका लागि प्रयास पनि जारी राख्नुभएको छ।
हामी वर्षामा सबै बढ्छ। हामी तपाईँको ठिक्क दसैँ अगाडि हामी सफा गर्छौँ। सफा गर्न चाहिँ अब किनभने त्यो माग पनि हुन्छ, अब सबै बस्तीबाट चाहिँ सडक सफा गरियोस् भन्ने माग पनि हुन्छ, जनताको खोजी पनि हुन्छ।
त्यो हामी सफा गर्छौँ र पानी ठुलो नपरुन्जेल बाटो चल्छ र दुःख सुखले पानी बर्सात भएपछि फेरि ठप्प हुने अवस्था।
अनि अब स्वास्थ्यका क्षेत्रमा चाहिँ पालिका स्तरमा के के छ? स्वास्थ्य सेवा लिनको लागि नागरिकहरूलाई कति सहज, कतिसम्मको स्वास्थ्य सेवा चाहिँ पालिकाभित्र पाउने गर्छन्? हजुर,
हामीले खास गरी हामी निर्वाचित भइसकेपछि गङ्गालाल, त्यसै गरी तपाईँको यो निजामती कर्मचारी यो बानेश्वरको हजुर सिभिल अस्पतालको ठुल्ठुलो शिविरहरू पनि हामीले सञ्चालन गऱ्यौँ।
सिभिल अस्पताल। हजुर,
र तपाईँलाई अर्को कुरा के जानकारी गराउन चाहन्छु भने हामीले एउटा जर्मनको संस्था मार्फत हामीले 15 सयको अस्पताल मलाई लाग्छ अब आउने आर्थिक वर्षबाट हामी सञ्चालन गर्दैछौँ। अस्पताल निर्माण संस्था मार्फत हामीले गऱ्यौँ। र त्यसै गरी तपाईँको 3वटा स्वास्थ्य केन्द्रहरू 4 नम्बरमा वडा नम्बर 4 को 2 ठाउँमा र त्यसै गरी वडा नम्बर 6 को घोक्सिला भन्ने ठाउँमा पनि हामीले स्वास्थ्य कार्यालय भवन सम्बन्धित संस्थाबाट निर्माण गरिरहेका छौँ। र अस्पताल चाहिँ निर्माण क्रम लगभग अन्तिम चरणमा पुगिसकेको छ। अब आउने आर्थिक वर्षबाट हामी अस्पताल सञ्चालन गर्दैछौँ र हामी शिविर मार्फत पनि हामीले सेवा दिएको कुरा मैले जानकारी गराइसकेँ। स्वास्थ्य क्षेत्रमा हामीले म अरू पूर्वाधारको अन्य क्षेत्रको भन्दा स्वास्थ्य क्षेत्रमा हामीले धेरै राम्रो गरेका छौँ र सिन्धुली जिल्लाको स्वास्थ्य क्षेत्रको एउटा नम्बर दिने मानि हामी दोस्रो नम्बरमा परेका छौँ। म यो कुरो तपाईँ मार्फत सूचना जानकारी गर्न चाहन्छु। सिन्धुली जिल्लाको 9वटा स्थानीय तहमध्ये हामी दोस्रो स्थानमा स्वास्थ्य क्षेत्रको प्रगतिको विषयमा हामी 2 नम्बरमा परेका पनि छौँ। स्वास्थ्य क्षेत्रमा चाहिँ राम्रो गरेको छ भन्ने म आफूलाई सन्तोष पनि लागेको छ।
जस्तै अब यहाँ खास गरी साधारण रोगको
अनि अर्को कुरा तपाईँले छुटाइहाल्यो, त्यो स्वास्थ्य क्षेत्रमा तपाईँको हामी निर्वाचित भइसकेपछि स्थानीय सरकार भन्ने अब आखिर खास गरी भन्नुपर्दा अब गाउँघरमा त आर्थिक अवस्था पनि त न्यून कमजोर भएका मान्छेहरू मात्रै बस्छन् होइन।
एकदमै।
अनि सामान्य बिरामी हुँदा पनि आर्थिक सहयोग माग्न आउने यताउता गर्ने भए पनि एउटा समस्या देखिएपछि खास गरी दलित समुदायहरूको चाहिँ सबैलाई चाहिँ स्वास्थ्य बिमा फ्रीमा गर्ने भनेर पनि हामीले मलाई लाग्छ 700 भन्दा बढी दलित समुदायहरूको परिवारहरूको स्वास्थ्य बिमा पनि हामीले गरेका छौँ है। त्यो स्वास्थ्य क्षेत्रको कुरा गर्दा उहाँहरूलाई निःशुल्क बिमा पनि हामीले गरेका छौँ।
अब तपाईँले अघि गङ्गालाल र यता सिभिल अस्पतालसँगको सहकार्यको कुरा गर्नुभयो।
हजुर, सिभिल।
साधारण खालका बिरामीहरूले पालिकाभित्रै सेवा सुविधा लिन सक्ने भए, जटिल खालका समस्या भएका बिरामीहरूसँग चाहिँ पालिकाको समन्वय कस्तो हुन्छ, कसरी उपचार प्रक्रियामा सहजीकरण हुन्छ, तपाईँहरूले के कति सहयोग गर्नुहुन्छ, उहाँहरूले कस्ता माग लिएर आउनुहुन्छ पालिकासँग?
अब यस्तो हुन्छ, तपाईँले भनेको कुरा अलिकति जटिल खालको समस्या भएको बिरामीहरूलाई हामी सिफारिस गर्छौँ। त्यो सिफारिसको आधारमा 1 लाख बराबरको एउटा छुटको व्यवस्था पनि छ होइन। त्यसै गरी अब तपाईँको मैले अघि नै भने अब त्यो लक्षित वर्गलाई गरेको बिमाबाट पनि उहाँहरूले फाइदा लिनु भएको छ होइन, त्यहाँबाट पनि केही सहयोग भएको छ। र अर्को कुरा तपाईँको जटिल रोग लागेकोहरूलाई निःशुल्क गरिदिनुहोस् भन्ने हाम्रो आग्रहलाई गङ्गालालले सिभिल अस्पतालले पनि सहयोग गरेको कुरा म तपाईँ मार्फत सबैलाई जानकारी गराउन चाहन्छु होइन। अब अर्को कुरा अब राज्यले पनि त्यो तपाईँको 3-4वटा त्यो जटिल बिरामीहरूलाई मासिक रूपमा 5,000 रुपियाँ दिने व्यवस्था पनि गरेको छ नि त होइन।
हजुर,
त्यो पनि हामीले सबैलाई सूचना गरेर त्यस्तो खालको बिरामीहरूलाई त्यो सेवाबाट हामीले सुविधा उपलब्ध गराएका छौँ। औषधि खाने बिरामीहरूलाई नियमित औषधि खाने उपचार गर्ने त्यो व्यवस्था पनि राज्यले गरेको छ। हामीले त्यसको खोजी गरेर सबैलाई नछुटुन् भनेर हामीले खोजी खोजी त्यो चाँजो पनि गरेका छौँ। तर तपाईँले सोधेको जटिल बिरामीहरू अब आर्थिक अवस्था कमजोर भएको कारणले मृत्यु हुनुपर्ने अवस्था भएका मान्छेहरूलाई जो आर्थिक अवस्था कमजोर छ तर पनि जटिल रोग लाग्यो उहाँहरूले चाहिँ बस्नको लागि औषधि उपचार गर्न समस्या पर्यो भने गाउँपालिका तर्फबाट हामीले सक्ने सहयोग हामीले गरेका छौँ।
अब शैक्षिक विकासको क्षेत्रमा शैक्षिक सुधारका लागि चाहिँ पालिकाले के के गर्दैछ?
यो चाहिँ जटिल हो, हेर्नुहोस्, यो चाहिँ अलिक जटिल विषय हो। मैले के भन्ने गरेको छु भने पूर्वाधार नभएर शैक्षिक शिक्षा आर्जन गर्न सकिएन भन्ने बालबच्चाहरू चाहिँ नहुन् भन्ने अभियानले मैले अहिले विद्यालय पनि धमाधम बनाइरहेको छु। मैले अघि भनेकै जर्मन संस्था त्यसको नाम चाहिँ ब्याक टु लाइफ भन्छ, त्यो संस्थाले पूर्वाधारहरू निर्माण गरिरहेको छ धमाधम। अब मलाई लाग्छ 2-3 दिनभित्रमा दुईटा भवनहरू उहाँहरूले हामीलाई हस्तान्तरण गर्दै हुनुहुन्छ भने अरू विद्यालयहरू बन्ने क्रममा छन्। अब गुणस्तरीय शिक्षा दिने सन्दर्भमा चाहिँ गाउँपालिकाले
हजुर, तपाईँहरू जब उम्मेद्वार रहनुभयो यो क्षेत्रको विकासका लागि हामी उम्मेदवारी दिन्छौँ भन्ने अठोटका साथ जनतासँग गरेको प्रतिबद्धता अनि अहिले पालिकाको नेतृत्व तहमा आइसके पछाडि तपाईँहरूले गरेको काम, यी दुईटालाई तालमेल गरेर तपाईँ आफैले विश्लेषण गर्नु न, तपाईँको कार्यकाल कस्तो सञ्चालन हुँदैछ?
यो अलिक गाह्रै प्रश्न हो होइन, तर पनि म के भन्न चाहन्छु भने तपाईँ मार्फत सबैले सूचना पाउन् होइन। त्यो चुनावमा गरेको कुरा अलिकति बढी पनि बोलिँदो रहेछ होइन। म यो सरी पनि भन्न चाहन्छु, स्रोत साधन नभएपछि काम गर्ने अवस्था अलिक कमै हुँदो रहेछ। तर पनि के भन्न सकिन्छ भने पूर्वाधारको क्षेत्रमा चाहिँ मैले चुनावमा त्यति ठुलो प्रतिबद्धता गरेको थिइनँ, तर त्यो स्तरको पूर्वाधार निर्माण भएको छ होइन। त्यो मलाई लाग्छ त्यो मैले अस्पताल बनाउँछु भन्दा कहीँ पनि बोलेको थिइनँ, तर पनि लगभग तपाईँको 9 करोड बराबरको अस्पताल, त्यहाँभित्र आवश्यक पर्ने सामग्री सहितको अस्पताल निर्माण हामीले गऱ्यौँ। त्यो मैले सार्वजनिक ठाउँमा म अस्पताल बनाउँछु भन्दा कहिले पनि चुनावमा बोलिनँ। तर पनि के भने जनताहरूको सामान्य सामान्य समस्याहरू, कसैको कुलोको समस्या छ, कसैलाई खानेपानीको समस्या छ, सामान्य तपाईँको कसैलाई एउटा टोल बस्तीमा 1-1.5 लाख रुपियाँको योजना पनि आवश्यक छ कि। तर त्यो चिज चाहिँ सबै ठाउँमा मसिनो गरी हामीले पुर्याउन चाहिँ म भन्छु, मैले सरी पनि भन्छु, मैले त्यो चाहिँ गर्न नसकिया होला, कतिपय ठाउँमा छुट्या होला। कसैको एउटा तपाईँको सहज रूपमा सिँचाइ गर्ने एउटा कुलो निर्माण गरिदिए हुन्थ्यो भन्ने धेरैको छ, त्यो सबैले भने अनुसारको नहोला। तर पनि हामीले केही चाहिँ गरेका छौँ। तर के भने मैले मेरो ठाउँबाट मैले सम्पन्न गरेँ भन्दा म आफै सन्तोषमा चाहिँ छैन, बोलेको कुरा सबै पुर्याउन सकिएको छैन। तर पनि गत वर्षको हामी निर्वाचित हुनुभन्दा अगाडिको अवस्थालाई चाहिँ हामीले धेरै चेन्ज गरेका छौँ।
हस्, समय र संवादको लागि तपाईँलाई धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो सिन्धुलीको गोलन्जोर गाउँपालिकाका अध्यक्ष शङ्करराज बराल।
हस्त, कार्यक्रम जनप्रतिनिधिको निर्धारित समय सकिएको छ। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? रेडियो अन्नपूर्णको फेसबुक पेज facebook.com/radioannapurnanepalमा अपलोड भएको यही कार्यक्रममा कमेन्ट गरेर वा मेसेन्जर मार्फत हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। सँगै तपाईँका जनप्रतिनिधिलाई तपाईँले सोध्न खोज्नु भएको प्रश्न पनि हामीलाई पठाउन सक्नुहुनेछ। कार्यक्रम सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धन्यवाद। प्राविधिक मित्र विभोर अधिकारीसँगै कार्यक्रम जनप्रतिनिधि टिमलाई बिदा दिनुहोस्। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्ते।
जनताको प्रश्न जनताकै प्रतिनिधिलाई।
कार्यक्रम जनप्रतिनिधि।